सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को।
अब त्यो चाहिँ हामीले जस्तो अब त्यो एबिसी पास गराउने हामीले निर्णय एक मतले निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरा हाम्रो ढोक्छ, त्यो कुराहरू हामीले भन्नुपर्छ, यो त्यही हो।
कि अर्जुन नरसिंह केसी सत्तामा हुँदा होस्, बाहिर हुँदा होस्, जित्दा होस्, हार्दा होस्, एउटा समानता देखिन्छ। बिहान घर गयो भने चिनेको होस् नचिनेको होस्, सरदर 100जना जतिसँग प्रत्येक दिन भेट्नुहुन्छ, त्यसै गरी नाता लगाएर बोल्नुहुन्छ, सकेको मद्दत गर्नुहुन्छ। यो मलाई अत्यन्त मनपर्छ भनेर प्रत्येक दिन त्यसरी नै बित्छ। तर प्रत्येक दिन त्यसरी नै बितिरहँदै गर्दाखेरि पनि कहिलेकाहीँ अखबारमा आलेखहरू र त्यो त अझ समय निकाल्न सकिएला। 484 पृष्ठको यस्तो पुस्तक दैनिकी वर्षौँदेखि त्यस्तो भइरहँदै गर्दाखेरि पनि तयार गर्न जुन सक्नुभएको छ, यो चाहिँ म आफैले नजिकबाट देखेको छु। यसको निम्ति थुप्रै थुप्रै त्यो पारिवारिक जमघटको बेलामा भएको घटनाहरू म सम्झन्छु। परिवार जम्मा भएको हुन्छ, कतै बसेका हुन्छौँ हामीहरू त्यहाँ, तर अर्जुन दाइ त्यही बिचबाट चटुक्क निस्केर तलको कोठामा छिर्नुहुन्छ, घन्टौँ हराउनुहुन्छ। कहिलेकाहीँ हामीहरू गएर उहाँलाई घन्टौँ माथि कुर्छौँ, माथि चढ्नुहुन्न। कता हुनुहुन्छ भन्दा कम्प्युटर कोठा भन्ने चलन छ, लाइब्रेरी छ, तल बसेर वर्षौँदेखि यसमा काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यो समय निकाल्ने कुरा पनि त्यो कन्सिस्टेन्सी वर्षौँदेखिको लगातार आफू पढ्ने, आफूलाई अपडेट गर्ने र यो पुस्तकमा यहाँसम्म ल्याइपुर्याउने गर्ने कुरामा, किनकि यो गाह्रो छ। अघि नवराज दाइले चर्चा गर्नुभयो, हामीले नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेजहरूको सङ्ग्रह गरेर निकाल्ने क्रममा खोज्न समय लाग्थ्यो। हाम्रो केही साथीहरूले भारतको त्यहाँको लाइब्रेरीमा गएर खोजेर ल्याउनु भएको छ, नेताहरूको घर घरमा खोजेर ल्याउनु भएको छ। तर यसमा चाहिँ यो विवरणात्मक भएको हुनाले गर्दा यसमा अझै बढी मेहनत छ। व्यक्तिको बारेमा, पात्रको बारेमा कति त अब हामीले अहिले म यसो हेर्दै गर्दा कतिजनालाई त हामीले खालि नाम मात्र कहिलेकाहीँ सुनेका छौँ। ती थुप्रै पात्रहरूको बारेमा, उनका बारेमा विवरण जम्मा गरेर बनाउनु कुरा अझै एकदमै कठिन काम थियो। म लेखकलाई पनि बधाई दिन चाहन्छु, प्रकाशकलाई पनि बधाई दिन चाहन्छु। पार्टीको खास गरिकन नयाँ पुस्ताको कार्यकर्ताहरूलाई यो पुस्तक अत्यन्त धेरै लाभदायक हुन्छ भन्ने मलाई विश्वास छ। हामीहरूको नौजवान साथीहरू कहिलेकाहीँ देख्छौँ, जस्तो के कुनै विषयसँग, नीतिसँग आफ्नो आपत्ति भयो भने माइतीघर मण्डलामा गयो, उभियो, 2 घन्टा 3 घन्टा प्लेकार्ड बोक्यो, आफ्नो असहमतिको स्वरहरू प्रकट गर्यो, घर फर्किँदै गर्दाखेरि छाती फराकिलो भएको हुन्छ। आज मैले मेरो लागि होइन, एउटा बृहत्तर एउटा कजको लागि म गएँ, उभिएँ भनेर भनेको हुन्छ। तर त्यो उभिन पाउने र त्यस्तो ठाउँमा गएर उभिँदै गर्दाखेरि पनि त्यो सत्ताले सुन्नुपर्ने जुन व्यवस्था हामीले आएको छ, जुन छ भन्ने मान्दछौँ र छ पनि, त्यो चाहिँ आफै बनेको होइन। हामी कहिलेकाहीँ त्यो माइतीघर मण्डलमा उभिने केटाले अब केटा वा केटीले त्यसलाई फेरि यो टेकन फर ग्रान्टेड हुन्छ, यो त त्यसै आएको, मैले बोलेको फलानाले सुन्नुपर्छ भनेको जस्तो हुन्छ। यो त्यसै आएको होइन। यसको पछाडि पुस्तकमा लेखिएको जस्तै नेपाली कङ्ग्रेस एउटा पार्टी, विशाल पार्टीभित्र काम गरेकाहरू कति कैयन मानिसहरू जसको हामीले नाम पनि सुनेका छैनौँ, कतिको यहाँ टिपोट गरिएको छ। अघि नै पुरुषोत्तम दाइले पनि चर्चा गर्नुभयो, श्रीकृष्ण दाइले चर्चा गर्नुभयो, कतिलाई इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डमा गरेको योगदानको हामीले अवमूल्यन गरेका छौँ। ती सबैहरूको एकमुष्ट एक ठाउँमा ल्याएर राख्दै गर्दाखेरि बल्ल हामी यो टेक्ने ठाउँसम्म आइपुगेका हौँ। त्यसैले नयाँ पुस्ताको साथीहरूलाई अत्यन्त लाभदायक हुन्छ भन्ने मलाई विश्वास छ। यो हामी आफ्नो ठाउँबाट हामी निसन्देह पार्टीका नौजवान साथीहरूलाई पढ्न खास गरिकन अरूलाई पनि लाभदायक हुन्छ नै, तर म चाहिँ बढी चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको मान्छेले काङ्ग्रेस भनेको के हो, हामी कहाँबाट आएको, खास गरी हाम्रो कोर भ्याल्यु के हो, यो सरकार चलाउँदै गर्दाखेरि दिन न दिन कतिपय कुराहरूका सन्दर्भमा हामीले गर्ने निर्णयहरू, हाम्रा प्राथमिकताहरू, यसको आधारमा राजनीतिक दललाई चिन्ने होइन। राजनीतिक दलको यसको कोर भ्याल्युजहरू चाहिँ यो चाहिँ वर्षौँदेखि लाग्दै बन्दै बन्दै आएको हुन्छ, उसले सम्झौता गर्दैन। यसरी पार्टीलाई चिन्यो र पार्टीलाई बुझ्यो भने बल्ल त्यो पार्टीसँगको आबद्धता सही हुन्छ भन्ने लाग्छ। त्यो बुझाउने कुरामा यसले अत्यन्तै धेरै मद्दत गर्छ। यसरी बुझ्यो भने बल्ल नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताले आजको दिनमा, आज अहिले नेपालको राजनीतिमा जे भइरहेको छ त्यसले आँट गरेर नेपाली कङ्ग्रेसको लिडरसिपलाई, सम्माननीय प्रधानमन्त्रीलाई के भन्छ भने काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले पार्टीको निर्वाचनको क्षण तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भमा अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। त्यो इतिहासलाई यसरी पनि पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने लाग्छ। म फेरि एकपटक आदरणीय नेता अर्जुन सिंह केसीलाई हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। प्रकाशकज्यूलाई पनि धेरै धेरै यसलाई तपाईँलाई पनि बधाई छ। र अघि दाईहरूले टिप्पणीकारहरूले भन्नुभएको जस्तै यसमा भएका त्रुटिहरूलाई सच्याएर अर्को हामी एडिसन निकाल्दै गर्दाखेरि अझै बढी यसलाई अझै बढी हामी समृद्ध बनाउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्रीजीले जुन समय दिनुभएको छ त्यसको निम्ति म हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तक मैले धेरै अगाडि वास्तवमा सम्पूर्ण रूपबाट यो 14औं महाधिवेशनलाई टार्गेटेड गरेर चाहिँ सम्पूर्ण ध्यान केन्द्रित गरे हो, तर परिवेश परिस्थितिले त्यसलाई 14औं महाधिवेशनभन्दा अगाडि प्रकाशित गर्न सकिएन। अब यो पुस्तक चाहिँ नि वास्तवमा समीक्षक साथीहरूले भनिसक्नुभयो, अनुरोधजी पुरुषोत्तमजीले पनि, यसलाई पुस्तकाकार दिने भन्दा पनि यो म 26-27 वर्षदेखि निरन्तर रूपबाट केन्द्रीय कार्य समितिको सदस्य रहँदा विभिन्न देशभित्र देश बाहिर जो प्रशिक्षणको निम्ति भनेर नेपाली कङ्ग्रेसको सम्बन्धमा विचार अभिव्यक्त गर्ने क्रममा जो प्रश्नहरू उठेको थिए ती प्रश्नहरूलाई चाहिँ नि टिप्ने, जुन जुन डायरी छ त्यहाँ टिप्ने र त्यो टिपाइलाई चाहिँ नि त्यहाँ जे जवाफ दिएको छ त्यो आधारमा केही लेखेर थन्क्याएर राख्ने काम मात्रै भएको थियो। यो निरन्तर रूपबाट वास्तवमा भन्ने हो भने यो इतिहास मैले यसलाई इतिहासै भन्ने कि नभन्ने, किनभने इतिहास त नेपाली कङ्ग्रेसको इतिहास त महासागर छ। त्यो महासागरभित्र कहाँ के चिजलाई चाहिँ समेट्न सक्ने, कतिलाई समेट्न नसक्ने हुन्छ। त्यस कारण यसलाई संक्षिप्त परिचय भनेर राख्नुको मूल उद्देश्य र यो मलाई डाक्टर बराललाई टिप्पणी लेखिदिनु पर्यो भन्दाखेरि, हे अर्जुनजी, यो त विवेचनात्मक हुनुपर्छ, अलि समालोचक हुनुपर्छ, यसमा खालि काङ्ग्रेसको तारिफै तारिफ भन्दा सिवाय चाहिँ नि यहाँभित्र अहिले भर्खर पुरुषोत्तमजीले भनेको थियो अन्तिम अवस्थामा गणेशमानजी र किसिनजीको स्थिति, यी विभिन्न स्थितिहरूलाई विवेचना गर्दाखेरि त्यो ग्रासरुट लेभलसम्म काङ्ग्रेसमा चाहिँ जुन काङ्ग्रेसभित्रको ऐतिहासिक सकारात्मक पक्ष हो त्यो सकारात्मक पक्ष मात्रै उजागरण गरेर उनीहरूमा काङ्ग्रेसप्रतिको विश्वास जगाउने, उनीहरूलाई काङ्ग्रेस भन्ने चिनाउने र उनीहरूको काङ्ग्रेसका अहिलेसम्म भएका उपलब्धि र सकारात्मक पक्षहरूलाई मात्रै ध्यान दिने कामतिर मैले लेखेँ डाक्टर साहब। यो विवेचना र समालोचना गर्ने काम चाहिँ तपाईँहरू जस्तो बुद्धिजीवीहरूले गर्नु, त्यो पार्ट चाहिँ नि तपाईँहरूको। म एउटा काङ्ग्रेसको कार्यकर्ताको नाताले काङ्ग्रेसको ऐतिहासिक क्रममा जे जति उपलब्धि गरेको छ, जे योगदान छ, त्यसले बोकेका सिद्धान्तहरू, त्यसले बोकेका निष्ठाहरू, त्यसभित्र भएको समन्वय र सद्भावनाहरू, त्यसभित्र भएको एकले अर्कोलाई खुसी साथ चाहिँ नि पद पनि समर्पण गर्ने जो प्रवृत्तिहरू छन् त्यसलाई मैले इक्जाम्पल बनाएर चाहिँ नि कार्यकर्ताको बिचमा लान खोजेको छु। त्यस कारणले समालोचनात्मक होइन यो काङ्ग्रेसको सिम्पल इतिहास हो। हामीले जय नेपाल किन भन्यौँ, जय नेपाल पछिको पृष्ठभूमि के हो, हामीले क्रान्ति यो नेपाली काङ्ग्रेसको झन्डाको जो विभिन्न खालको झन्डाका जाने गानहरू छन्, लमजुङको डिठा लक्ष्मीप्रसाद कविदेखि लिएर गएर एनडी प्रकाशसम्मका अरू धेरै छन्। र त्यसमा चाहिँ मलाई धेरैचोटि मधेसका साथीहरूले आउँदाखेरि होइन यो मधेसको भाषामा चाहिँ किन नेपाली काङ्ग्रेसको झन्डा गीत भएन भनेर मैले त्यो चाहिँ वास्तवमा यो 63को आन्दोलनमा मैले त्यो मिति पनि त्यसमा राखेको थियो। त्यो आन्दोलनको क्रममा डिएसपी थानामा त्यो बेला सबभन्दा बढ्ता बस्ने 3.5-4 महिना बस्ने म र नरहरिजी परेका थियौँ। त्यही बेला जे लेखेको थिएँ त्यस्ता त्यस्तै राखेँ। अब त्यो कविता कति उपयुक्त छ कति उपयुक्त छैन मैले हेरेँ। त्यस कारण त्यो समरी रूपबाट जे खोजेर राखेको थियो त्यसलाई चाहिँ नि अब चुनाव चिन्हकै कुरा भयो, नेपाली काङ्ग्रेस सङ्गठन, नेपाली काङ्ग्रेस दुईटा काङ्ग्रेसको बिचको एकता र त्यसका पृष्ठभूमिमा मैले जे जति त्यो प्रशिक्षणको सन्दर्भमा खोजेर पढेको थिएँ त्यसलाई टिपोट गर्दा गर्दै थन्क्याएका कुरालाई यसपालिको कोभिडको प्रथम चरणको 3 महिना चाहिँ नि अत्यन्त लाभदायक भयो। घरबाट कहीँ जान नसक्ने, घरै बस्नुपर्ने र त्यो स्थितिमा त्यसलाई चाहिँ नि पण्डुलिपिको रूपमा तयार गर्न, तिनलाई सच्याउने र टाइप गर्नेदेखि सबै चिज गर्नुको निम्ति मैले यहाँ नाम नलिन हुने व्यक्ति चाहिँ नि चन्द्रमणि गौतमजी, उहाँलाई चाहिँ नि कहिले आफैले छोरालाई पठाएर चाहिँ नि यसलाई टाइप गराउनु पर्यो भन्यो, फेरि हेऱ्यो, फेरि गर्यो, त्यो उहाँले अद्वितीय रूपबाट योगदान चाहिँ नि पुर्याउनु भयो र यसलाई हामीले यो 14औं महाधिवेशन अगाडि नै त्यसले 14औं महाधिवेशनलाई पनि कार्यकर्ता साथीहरूको बिचमा पुर्याउन सकेला भन्ने जुन इच्छा थियो त्यो भएन। त्यसैले यो यसलाई चाहिँ नि अघि नै भने जस्तै ककटेल भनेर चाहिँ नि भने जस्तै यो करिब करिब कहिलेकाहीँ चाहिँ नि म के कुरामा विश्वास गर्छु भने इतिहासका सत्यहरू सधैँभरि सबै बेला सबैले उत्तिकै योगदान पुर्याउन सक्दैन, तर जहिले जुन बेला जसले योगदान पुगेको छ त्यसलाई इतिहासले चाहिँ नि स्मरण गरेन भने त्यो उसमाथिको अन्याय हुन्छ र त्यो उसमाथिको अन्याय भनेको भोलि हामी पनि इतिहास हुन्छौँ, हामीमाथि पनि अन्याय हुन्छ, आफ्नो न्यायको पनि खोजी हो। त्यस कारणले यहाँ चाहे योगमायाको कुरा गर्नुहोस्, योगमाया त अहिले भर्खर 5, 7, 10 वर्षपछि नाम परिचित हुन थाल्यो। योगमायाको आन्दोलन र लोकतान्त्रिक आन्दोलनको कहीँ सम्बन्ध थिएन, उनको आफ्नै सनक कहिलेकाहीँ त मैले कुनै किताबमा त के पनि पढेको थिएँ भनेदेखि सनकी हुन्, बौलाई हुन्, त्यस कारणले कोशीमा हाम फालिन् भनेर पनि पढेको छु, त्यस्तो पनि लेखिया छ। तर उनले राणाकालीन समयमा नारी अधिकारको निम्ति जुन आन्दोलन गरिन्, नारीहरूको हक हुनुपर्छ भनेर सनकमै गरे भए पनि त त्यो त महिला जागरणको निम्ति महत्त्वपूर्ण योगदान भयो। बागलुङको विश्वकर्माले दलित छुवाछुतको विरुद्धमा जुन आन्दोलन गर्यो त्यो काङ्ग्रेस नभए पनि जनजागरणको निम्ति त्यो एउटा चेतना भयो। त्यस्तै अब विभिन्न पक्षमा त्यो बेलामा नेपाली कङ्ग्रेस भएर होइन, तत्कालीन सामाजिक परिवेशमा जो विकृति छ, जो अन्याय छ, जो समाजमा विचलन छ, जुन शोषण छ, त्यसको विरुद्धमा लड्नेहरू ती लडाइँकै परिणामस्वरूप चाहिँ 2007 सालको क्रान्तिको पृष्ठभूमि बनाउन मद्दत गरे भन्ने कुरामा म चाहिँ विश्वस्त छु। त्यस कारण मैले चाहिँ के भने ती जे जति भए ती नेपाली कङ्ग्रेस अथवा लोकतन्त्रप्रतिको प्रतिबद्धता या लोकतन्त्रको आदर्शप्रतिको तिनीहरूको दृढ धारणाले भन्दा पनि तत्कालीन राणाको शोषणको विरुद्ध, अन्यायको विरुद्ध कतिपय चाहिँ के छ भने राणासँगको व्यक्तिगत दुश्मनीका कारणले पनि भएका आन्दोलनहरू चाहिँ नि 2007 सालको जनक्रान्तिलाई चाहिँ नि ठुलो मद्दत पुर्यायो भन्ने कुरा चाहिँ नि म विश्वस्त भए हुनाले त्यो विरासत नेपाली कङ्ग्रेसले लिएको भन्ने पृष्ठभूमिमा तिनीहरूको नाम आएको छ। हामीले के भनेका छौँ भने त्यो विरासत हो, हामीले बोकेका छौँ। ती जे जति नेपालको सिङ्गै इतिहासको क्रममा राणा विरोधी आन्दोलन व्यक्तिगत रूपमा, वैचारिक रूपमा अथवा तत्कालीन सामाजिक परिवेशमा जसले जति गर्यो त्यो गरेका सँगालो नै वास्तवमा राणा विरोधी आन्दोलनलाई एउटा सञ्चित सम्पत्तिको रूपमा काम गर्न सक्यो र त्यो सञ्चित सम्पत्ति चाहिँ नि हामीले समेट्यौँ, समेट्नुपर्छ र त्यो दायित्व चाहिँ काङ्ग्रेसको हो इतिहासको निर्माणको क्रममा भन्ने दृष्टिकोणले अघि नै साथीहरूले भने जस्तो यो यसमा चाहिँ विभिन्न पक्षहरू पनि समाटेका छन् जो जो काङ्ग्रेसको रूपमा चिनिन्नन् तर काङ्ग्रेसको रूपमा नचिन्ने पनि त्यो बेलामा दिएका योगदानहरू सकेसम्म इतिहासमा विलुप्त भएका व्यक्तित्वहरूको उत्खनन गर्ने मेरो इच्छा, जो हराएका छन्, जसलाई बिर्सिएको छ समाजले तर योगदान दिएका छन् र जसले जीवन आफ्नो समर्पित गरेका छन् ती व्यक्तिहरू चाहिँ कहीँ न कहीँ कुनै न कुनै ढङ्गबाट समाजले चाहिँ फेरि एकचोटि स्मरण गरोस् भन्ने दृष्टिकोण चाहिँ यसमा मूल रूपबाट केन्द्रित गरिएको छ। किनभने नेपाली कङ्ग्रेसको इतिहास भन्ने हो भने त 7 सालदेखि 17 सालसम्म, 17 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि त त्यो त यो महाभारतको ठेलीभन्दा पनि ठुलो हुन्छ, त्यतातिर प्रवेश गरेको छैन। त्यो अत्यन्त संक्षिप्तमा खालि 14औं अधिवेशनको त छैन, 13औं अधिवेशनसम्मका सम्पूर्ण हाम्रा कार्यक्रम डकुमेन्टहरू र महाधिवेशनका गरिएका घोषणाहरू, हाम्रा के अरे जुन सैद्धान्तिक र नीतिगत पक्ष छ त्यसलाई मात्रै फोकस गरिएको छ भनेदेखि जो जो केन्द्रीय स्तरमा समावेश छन् तिनीहरूका नाम पनि कमसेकम जनस्तरमा पुगोस् भन्ने दृष्टिकोणले सङ्कलन गर्ने कोसिस गरिएको छ। त्यसैले यसमा धेरै कुरा छुटेको छ, धेरै कुरा चाहिँ यसमा अझै पनि सम्हाल्न पर्ने आवश्यकता छ। र मैले यो विलुप्त भएको इतिहास हो, गरिसकेका योगदानलाई कदर गर्ने र सम्मान गर्ने प्रवृत्तिको सिलसिलामा म अहिले पनि हाम्रो आदरणीय प्रधानमन्त्रीजी, सम्माननीय सभापतिजीले एकचोटि हामी सबै वचन पनि दिनुभएको हो। यो ऐतिहासिक क्रममा नेपाली काङ्ग्रेसकै नेतृत्वमा पनि जस्तो सूर्यप्रसाद उपाध्यायको सम्बन्धमा हामीले न्याय गर्न सकेका छैनौँ, उहाँले न्याय गर्छु भन्नुभएको छ, सार्वजनिक रूपले बोल्नु भएको छ अघि, त्यो सम्बन्धमा पनि गम्भीर रूपले सोच्नुपर्छ। किनभने सधैँभरि सबै समयमा सबैले उत्तिकै योगदान दिन सक्दैन, कोही अलिकति साइड लाग्न सक्छ, कोही निरन्तरता दिन सक्छ, तर जसले जति गरेको छ त्यसलाई चाहिँ इतिहासले सम्मान गर्नुपर्छ भन्ने दृष्टिकोणले यसमा नेपाली कङ्ग्रेस छाडेर गएका, नेपाली कङ्ग्रेसबाट विभिन्न भिन्नै भावधारामा गएका व्यक्तिहरूलाई पनि यसलाई चाहिँ नि इतिहासको क्रममा उनीहरूको पनि योगदानलाई उल्लेख गर्ने सिलसिलामा अब बझाङ्गी राजा पृथ्वी बहादुर शाहले लोकतन्त्रको निम्ति भन्दा पनि उनले सामाजिक र अन्तर्राष्ट्रिय सन्दर्भमा चाहिँ नि योगदान पुर्याएका थिए। तर त्यो उनको स्वयं राणाको चाहिँ नि नातेदार र सम्बन्धित भएर पनि राणा विरोधी विचार उनले जुन त्यो बेला जुन अभिव्यक्त गरे त्यो स्वयं आफैमा पनि त्यो एउटा त्यो बेलाको परिवर्तन र क्रान्तिको सङ्केत थियो। यस्ता धेरै कुराहरू त्यसलाई मैले समेट्ने कोसिस गरेको छु, तर समेट्ने कोसिसको अर्थ त्यसमा समेटिया छ भन्ने होइन, त्यसमा अझै धेरै कुरा समेट्न बाँकी छ। यो प्रथम संस्करण हामीले यो काङ्ग्रेसका कार्यकर्ता तहसम्म पुगोस् भन्ने दृष्टिकोणले 5000 प्रकाशित गरेका छौँ र त्यसमा चाहिँ नि निरन्तर रूपबाट यसमा हाम्रो डोलेन्द्रजीसँग 18-19 वर्षदेखि कहिले एकचोटि चिना जाने भयो, उहाँले चाहिँ एउटा मेरो चाहिँ नि सङ्गालो पुस्तिका मैले खोजे पनि होइन, निकालेर आफैले खोजेर प्रतीक प्रधानलाई एडिट गर्न दिएर एउटा सङ्गालो निकाल्नु पर्यो भन्न आउनुभयो। ल भइहाल्यो नि त, यो विभिन्न ठाउँमा विभिन्न परिवेशमा लेखेको हो, एउटा किताबै भएछ कमसेकम 300 350 पेजको। त्यसलाई चाहिँ हामीले सायद सुशील कोइरालाले नै हो कि कल सुशीलजीले नै विमोचन गर्नुभएको हो। त्यसपछि यसको सम्बन्धमा अरू सङ्गालो पछि निकाल्ने, तपाईँले त्यो नेपाली काङ्ग्रेसको सम्बन्धमा चाहिँ लेख्नुपर्छ लेख्नुपर्छ भनेर कराउने मान्छे उहाँ पनि हो। त्यस्तै मेरा इष्टमित्र सबै सहयोगी साथीहरूको यसमा मलाई उत्प्रेरणा रह्यो नि। त्यसैले यो किताबको रूपमा अहिले पुस्तकाकारको रूपमा आएको छ। अहिले हामी वास्तवमै भन्ने हो भने म अरू कुनै विषयमा त प्रवेश गर्नै चाहन्न, तर अत्यन्त पेचिलो जटिल चुनौतीपूर्ण कालखण्डमा हामी फेरि उभिएका छौँ एकचोटि। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश मैले राजनीति बुझेदेखिको सबभन्दा जटिलतम परिवेश चाहिँ नि मेरो मनमा कहिलेकाहीँ चाहिँ नि खेल्छ, लाग्छ। किनभने हिजो विश्व परिवेश चाहिँ नि रुस र अमेरिकाको बिचको द्वन्द्वको लडाइँ झगडाको इपिसेन्टर युरोप थियो, हामीलाई कहिलेकाहीँ बाछिटाले मात्रै भ्याउँथ्यो। अहिले चाहिँ नि विश्व शक्तिहरूका ध्रुवीकरण र केन्द्रबिन्दु र कन्फ्लिक्ट जोनको रूपमा एसिया पेसिफिक, एसिया अथवा त्यसमा साउथ एसिया, साउथ एसियामा पनि नेपाल, दुईटा छिमेकी देशहरू विश्व शक्तिको होडबाजीमा रहेका उदयमान शक्तिको बिचमा हामी छौँ र दुइटैको बिचमा चाहिँ नि एउटा अत्यन्त ठुलो युद्ध स्तर द्वन्द्वको स्थितिमा छौँ। त्यो बेलामा एउटै मात्रै पार्टी यो देशमा राष्ट्रिय एकताको र सद्भावनाको र यो लामो डेमोक्रेटिक हिस्ट्री भएको कारणले चाहिँ नि तिनवटा तिनवटा क्रान्तिको नेतृत्व गरेर लोकतन्त्रको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी लिएको पार्टीको नाताले युरोप र अमेरिकाले पनि नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने प्रशस्त आधार छ, सन्तुलन गर्न सक्छ भने हामी दुइटै छिमेकीलाई पनि हामी सन्तुलन गर्न सक्छौँ। र त्यो सन्तुलन गर्न सक्ने क्षमता भने काङ्ग्रेसको मात्रै छ यो देशमा, नत्र भने अनेक किसिमका विग्रह, अनेक किसिमका जटिलता, अनेक किसिमका चुनौती, लोकतन्त्र मात्र होइन, पार्टी मात्रै होइन, राष्ट्रियताकै सन्दर्भमा पनि चुनौतीहरू खडा हुन सक्छन्। त्यस्तो स्थितिमा हाम्रो पार्टी सभापति, हाम्रो सबैको अहिलेको प्रवक्ता, प्रतिनिधि र यो पार्टीको सम्मान र लोकतन्त्रलाई गति दिने जो जिम्मा लिनुभएको छ, यसलाई चाहिँ नि एकातिर सबै पार्टीको बिचको सन्तुलन र अर्को भित्र आफैभित्र पनि एउटा व्यापक सहमति साथ यो आउने चुनौतीलाई सामना गर्ने स्थिति सिर्जना गर्न काङ्ग्रेस बलियो हुनुपर्छ र काङ्ग्रेसमा समग्र एकता र काङ्ग्रेस मात्रै नभनेर काङ्ग्रेसभित्र चेतना, किन काङ्ग्रेस भए म, मेरो दायित्व के हो काङ्ग्रेस भएपछि, म मेरो क्रियाशीलता, काङ्ग्रेसको क्रियाशील हुनुको अभिभारा मेरो के हो भन्ने पनि बुझ्न र बुझाउन सकियोस्, त्यो बुझाउनुको निम्ति ग्रासरुट तहसम्म पुर्याउन सकियोस् भन्ने दृष्टिकोण र मनसाय चाहिँ यो किताब प्रकाशना मेरो अब कति हुनसक्छ कति हुन सक्दैन, कति त्यसले उपलब्धिमूलक होला नहोला, तर प्रत्येक काङ्ग्रेसले के हो त अब यसमा चाहिँ हाम्रो कम्युनिस्टहरूको सम्बन्धको सम्बन्धमा मैले त्यसमा चाहिँ आफ्नो जे विचारमा राखेको छ त्यो कम्युनिस्ट काङ्ग्रेसले कम्युनिस्टलाई कसरी हेर्छ भनेर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा भारत चीन दुईवटा हाम्रा अत्यन्त निकटतम मित्रहरूको बारेमा हाम्रो दृष्टिकोण के छ भनेर अन्तर्राष्ट्रिय दृष्टिकोणले हामी चाहिँ हामी सन्तुलन र यो सम रिलेसनका हाम्रा आधारहरू अहिलेसम्म हुँदै आएका र नेपाली कङ्ग्रेसको समाजवाद के हो र बीपीले समाजवादका दृष्टिकोणमा समाजवादी दृष्टिकोण कसरी प्रस्तुत गर्नुभएको थियो त्यो सन्दर्भमा पनि अलिकति जति छ समाजवादी चिन्तन चाहिँ का बारेमा बीपीले अभिव्यक्ति गर्नुभएका ती विचारहरूलाई पनि राख्ने कोसिस गरेको छु। चाहे त्यो चाहिँ नि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई फेरि त्यो पनि प्रश्नोत्तरको रूपमा छ। जस्तो हामीलाई कहीँ जाँदाखेरि नेपाली काङ्ग्रेस पहिला चाहिँ नि अखिल भारतीय नेपाली काङ्ग्रेस थियो, तिमीहरू त जन्मेकै इन्डियामा, तिमीहरूको नामै अखिल भारतीय, अब त्यसको पृष्ठभूमि के थियो र किन गरिया त? अब त्यसमा गयो भने लामो हुन्छ। अब त्यो राणा र ब्रिटिस गभर्मेन्टको साझेदारीको स्थितिमा कुनै पनि नेपाली नेताहरू र नेपाली नाम राख्दाखेरि चाहिँ तुरुन्तै डिपोर्ट गर्न सक्ने स्थिति भयो हुनाले त्यो त्यसरी चाहिँ अखिल गरेर त्यो 3 महिनाभित्र त्यो परिवर्तन भयो। यस्ता धेरै कुरा देवीप्रसाद सापकोटाजीदेखि लिएर गएर जो बिर्सेका छन्, जसले योगदान गरे तिनीहरूलाई नभुलौँ भन्ने मनसायले यो पुस्तकमा मैले आफ्नो प्रयत्न गरेको छु। अब यो कति प्रयत्न सफल होला कति नहोला त्यो अब पछि भविष्यले नै बताउला। अहिले दुइटै टिप्पणीकार हाम्रो पुरुषोत्तमजी पनि र अनुरुद्धजीलाई पनि मैले आग्रह गरेँ, उहाँहरूले एकदम भन्नासाथै स्वीकार गर्नुभयो, त्यसको निम्ति पनि म हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। र विशिष्ट लेखकहरू हाम्रो सरोजजी, कनकमणिजी लगायत उहाँहरूले पनि विश्लेषण गरेर यसको बारेमा आफ्ना विचारहरू उपयुक्त ठाउँमा राख्नुहुन्छ भन्ने पनि मैले विश्वास ल्याएको छु। र त्यसै चुनौती लोकतान्त्रिक माध्यमबाट, लोकतान्त्रिक आधारबाट र लोकतन्त्रको संवाहक शक्तिको नाताले नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ र नेपाली कङ्ग्रेस मात्रै अन्तर्राष्ट्रिय सन्तुलन र राष्ट्रिय सन्तुलनको मियो हो भन्ने कुरामा कहीँ मलाई कहिले शङ्का भएन, त्यसैले नै म काङ्ग्रेस भएको हुँ। तर त्यसलाई हामीले कहाँ कहाँ के के अपुरा छन्, प्रक्रियागत रूपबाट, व्यावहारिक रूपबाट, कार्यशैलीको दृष्टिकोणले कहाँ कति परिवर्तन कसरी गर्दाखेरि समग्रतामा एकता कायम गर्दै हामी अगाडि बढ्न सक्छौँ, विविधतामा एकता कायम गर्दै हामी अगाडि बढ्न सक्छौँ। र लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारका विविधता लोकतन्त्रको सौन्दर्य हो। व्यक्तित्वको टकराव पनि कहिलेकाहीँ लोकतन्त्रको सौन्दर्य हो। व्यक्तित्वको टकराव र विचारको घर्षणबाट निस्किने सारांश सुन्दर पक्ष नै लोकतन्त्र हो। त्यसलाई चाहिँ नि नेपाली कङ्ग्रेसले मात्रै बुझेको छ। नेपाली कङ्ग्रेसले अझै बढ्ता बुझ्नुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसका नेतृत्वले अझ झन् बढ्ता बुझ्नुपर्ने आवश्यकता छ। यो परिवेशमा देशव्यापी रूपबाट एउटा नयाँ जागरण र नयाँ विश्वासको वातावरण सिर्जना गर्नुपर्ने र नयाँ चुनौतीलाई सामना गर्नुपर्ने काङ्ग्रेसको जुन दायित्व छ, त्यो दायित्वमा अलिकति भने पनि, एक अंश भने पनि काहीँ नेपाली कङ्ग्रेस, नेपाली काङ्ग्रेसका पृष्ठभूमि, नेपाली काङ्ग्रेसका गौरव, यसका गरिमामय इतिहास, यसमा योगदान पुर्याउने व्यक्तित्वहरूको स्मरणबाट प्रेरक शक्ति कार्यकर्ताको बिचमा मिल्ने छ भन्ने चाहिँ मैले आशा गरेको छु। यसमा दुईटै समीक्षक साथीहरूले जुन टिप्पणी गर्नुभएको छ त्यसलाई हामी अर्कोचोटि पक्कै सुधार्ने कोसिस गर्छौँ र उहाँहरू दुईटालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र डोलेनजी सबैभन्दा कराइरहने, कहिले निकाल्ने कहिले निकाल्ने भनेर उहाँलाई मैले धन्यवाद दिएँ।
यो अर्जुन नरसिंहजी जो सभापति हुनुहुन्छ कार्यक्रमको, अर्जुन नरसिंहजी जो उहाँले चाहिँ नि यो त्यो चाहिँ दुई भोलुम किताब निकाल्न विश्वासै थिएन मैले। वास्तवमा यति डिटेल अध्ययन गर्नुभएको रहेछ, टाइम पनि पाउनुभएछ उहाँले, यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले धेरै त पढ्न पाएको थिएँ, के के यस विषयमा आफ्ना सम्बन्धमा पनि पढ्ने मन लाग्छ, अरूका सम्बन्धमा पढ्ने मन लाग्छ। मैले कुरा भनेको छु उहाँलाई, म यहाँ भन्न चाहन्न। त्यसैले चाहिँ यो किताब नेपाली काङ्ग्रेसको इतिहास लेख्नु भएको छ, दुई भोलुम, यो चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो पढाउनुपर्छ। यसले कति कुरा थाहा छैन नेपालीहरूलाई इतिहासको सम्बन्धमा, नेपाली काङ्ग्रेसको इतिहासको सम्बन्धमा अझै जानकारी छैन। कोही के भन्छन् कोही के भन्छन् बुझेकै छैन। यहाँ उनीहरू बीपी कोइरालाको फोटो एक ठाउँमा देखेछन्, यो बुढो पनि काङ्ग्रेस हो भनेछन् कि यस्तो। अब हेर्नुहोस् त्यो फोटो उनीहरूको के अरे यो दारी भएको भनेदेखि जाके अझै पनि हाम्रो दुर्भाग्य त्यो के भने अब कसलाई के भन्ने, म पनि पार्टीकै नेता हुँ, पार्टी सभापति भएको प्राइम मिनिस्टर भइसकेका मान्छे हुँ। अझै पनि के छ भने हामीले जो आफ्नो प्रचार, पार्टीको प्रचार, आफ्नो नेताहरूको प्रचार जो हामीले गर्न सकेनौँ, यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यो चाहिँ यसको हामीले काम गर्नुपर्छ। त्यसै कारण चाहिँ नेताको प्रचार नगर्ने, आफ्नो मात्रै प्रचार भोलि तपाईँ आफ्नो प्रचार गर्दैन। त्यस कारण यो पनि एउटा कुरा हो। अर्को कुरा नेपाली काङ्ग्रेस चाहिँ नि जो सबैभन्दा महत्त्वपूर्ण यो पार्टी हो, यो प्रजातन्त्रप्रति प्रतिबद्ध पार्टी हो, न्यायका प्रति प्रतिबद्ध पार्टी हो। त्यस्तै चाहिँ नि यो चाहिँ जस्तो चार तारै कुरा गर्ने हो भने पनि यसको सम्बन्धमा यो लिबर्टी भयो, फ्याट लिबर्टी भयो, इक्वेलिटी भयो, अनि चाहिँ फ्रेटर्निटी भयो, जस्टिस, चारवटा यो चाहिँ फ्रेन्च रिभोल्युसनका चारवटा चाहिँ नि फन्डामेन्टल्स राखेर बनाइएको कुरा हो। मलाई फ्रेन्च राजदूत भेट्न आएको थिएँ, मैले तिम्रो हो हाम्रो यो बाबा त्यसलाई भन्छ बुझा। फ्रेन्चहरूको चाहिँ के छ भने यो चार तारा झन्डा नेपाली काङ्ग्रेसको हुनाले यसलाई चाहिँ उनीहरूले अत्यन्त राम्रो मानेका पनि छन्। त्यसैले चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण पार्टी हो। यसलाई चाहिँ वास्तवमा चिनाउन सकेका छैन, यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेका छैन। काङ्ग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण चाहिँ 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्। त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ आफ्नो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिन्नुपर्दछ र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन पार्टी। युवालाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खान सफल आएको नेपाल पनि पछि बोल्नु कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यसो डराएर कहीँ हुन्छ? त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टीले डराएर कहाँ पार्टी चल्छ? त्यस कारण चाहिँ हामीले हिम्मत गर्नुपर्छ। यो पार्टीलाई अझ मैले भने यो किताबले साँच्चीकै नेपाली काङ्ग्रेसलाई चाहिँ मद्दत गर्ने चाहिँ घर घर पुर्याउनु पऱ्यो। यसमा अर्जुनजीलाई पनि भयो, यस्तो हाम्रो लेखिरहनु भन्ने पनि पऱ्यो, तर राम्रै हुन्छ, देशलाई पनि राम्रो हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ। र साथसाथै हाम्रो एउटै राम्रो चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ, हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचार भने जसो अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ, त्यो कुरा होइन। हेर्नु, पार्टीले गर्यो भन्नु नाम किन भन्नु पऱ्यो? पार्टीले गर्यो भनेर देशभरि भन्नु सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन, पार्टीको गरेका राम्रो कुराहरू पुगेको पनि छैन। पार्टी भयानक भयानक राम्रो काम गरेको छ, हिम्मत गरेको छ, हिम्मत गरेर देश त पछि आउने। त्यसै कारण चाहिँ नि विभिन्न देशपछि पोलिटिक्सै लिबरलाइज भएर गयो नि। जनमत सङ्ग्रह भयो, त्यसपछि जनमत सङ्ग्रह जबरजस्ती हराए पनि फेरि आन्दोलन भयो, आन्दोलनबाट बहुदल व्यवस्था ल्याउनु बाध्य भयो राजा के अरे वीरेन्द्रले। उनीहरूलाई फेरि ज्ञान ल्याएपछि अन्तिममा चाहिँ गणतन्त्र ल्याउन बाध्य भयो। हामीले ल्याएर त खोजेको छैन, तर जे जति परिवर्तन भएको छ नेपाली जनताको सहयोगले भएका छन्। हामी नेतृत्व हाम्रो पार्टीले दिएको हो। त्यसै कारण चाहिँ भोलि पनि जिम्मेवारी पर्ला हाम्रो पार्टीले लिनुपर्छ, सत्य कुरा बोल्नु छोड्नु हुँदैन हामीले। यही कुरा मलाई लाग्छ। विवेकलाई सिकाएको अर्जुनजीको किताबले अझै बढी चाहिँ लेखेको किताब देशभरि पुर्याउनुपर्छ, नेपाली काङ्ग्रेसलाई बलियो पार्नेछ। अर्जुनजीले भन्नुभएको छ यो चाहिँ सूर्य बाबु सूर्य मैले उहाँलाई भनेको छु, त्यसै भन्दा पास त गर्नु पऱ्यो नि। केन्द्रीय संसद कार्यसभाले पास गरेर राख्नुभयो, मैले आफू एक्लै राख्नु भनेदेखि फेरि यहाँ नेपाल त्यही हाम्रो पार्टीमा के होला नि। त्यस कारण कार्यसभामा चाहिँ अस्ति मैले राख्नुपर्ने, मेरो पनि मिस्टेक भयो। कार्यसभाको मिटिङ बोलाएर म चाहिँ पास गराएर सूर्यबाबुको चाहिँ फोटोमा राख्ने मैले वचन दिएको छु। ढिलो भयो वास्तवमा, त्यो ढिलो हुनुपर्थ्यो, अब चाहिँ छिटो गर्ने मेरो धारणा छ। मलाई सम्झाइ डराउनु भयो कार्य बादमा पनि कसरी मलाई यसो बनायो भने फेरि अरू यति हडताल भयो, दौडाउँदा कुदाकुद भएर पनि मिटिङ हुन सकेन टाइममा। त्यस कारण चाहिँ सूर्यबाबुको धेरै ठुलो योगदान छ नेपालमा, मलाई थाहा छ। चार नेता उहाँ बीपी कोइराला, गणेश मानसिंह, बीपी कोइराला, सुमन सुवेल, गणेश मानसिंह र सूर्यबाबु, चारवटा नेता। कति कति चारवटा नेताहरू नाम राखेको, चार तारा भन्थ्यो पनि मान्छे भन्थ्यो होला। त्यस कारण चाहिँ चारवटा नेताहरू उहाँहरू चाहिँ ठुलो नेता हो, उहाँहरूको ठुलो योगदान छ सात सालको क्रान्ति। त्यस कारण चाहिँ अब त्यो हामीले चाहिँ त्यो परिवर्तन, साथ साथ परिवर्तन धेरै कुरा ल्याएको भयो, त्यो परिवर्तनमा उहाँहरूको धेरै ठुलो योगदान छ। त्यस कारणले पनि उहाँहरूलाई हामी चाहिँ हामीले सम्मान गर्नुपर्छ। कति कमजोरी जसका पनि ह्युमन कमजोरी हुन्छ होला के होला, त्यस कारण ती सब कुरा हामीलाई गौरवको कुरा हो, हामीले अगाडि बढ्नुपर्छ र हामीले नेताहरूलाई सम्मान गर्न सिक्यौँ भनेदेखिलाई यो चाहिँ भोलि भावी पुस्ताको लागि पनि यसले चाहिँ एउटा चाहिँ आफ्ना नेतालाई सम्मान गर्ने त्यो एउटा परिपाटी पनि राम्रो कुरा हो भने त्यो पनि हामीले पनि सुरुवात गर्नुपर्छ भन्ने धारणा छ। अरू मलाई धेरै कुरा चाहिँ तपाईँ लेख्नुभयो होला, मैले पढ्न पाएको छैन धेरै वास्तवमा। यो चाहिँ उहाँलाई हार्दिक हार्दिक शुभकामना छ, यसलाई उहाँलाई हार्दिक धन्यवाद छ। कति कुरा हाम्रो पार्टीबाट अस्ति निर्णय भइसकेको कुरा छ। अब त्यो चाहिँ हामीले जस्तो अब त्यो एबिसी पास गराउने हामी निर्णय एक मतले निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हाम्रो सत्य कुरा हो, हामीले भन्नुपर्छ, यो सत्य हो। अब धेरै कुरा मलाई भन्नु छैन, यति भन्दै म बिदा हुन्छु। यो किताबको सफलताको पनि हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।